नमस्कार, दिग्दर्शन असममा आफूहरू सबैलाई नै सादर अभिवादन छ। म रेवती मोहन तिमसिना प्रतिभाको खोजीमा घर घर दर दर गर्दैछु र हाम्रो प्रतिभाहरू ठाउँ ठाउँ गाउँ गाउँमा सुप्त अवस्थामा रहेका छन्, प्रचार विमुख भएर र हाम्रा भाइ बहिनीहरू कोही सङ्गीतमा छन्, कोही साहित्यमा छन्, कोही कला कुशलीहरू पनि छन् र तिनीहरूलाई भित्री भित्री ठाउँबाट निकाल्नका लागि र जनसमक्ष पुर्याउनका लागि हामीले दिग्दर्शन असमको यो जमर्को हो। र आज म एक बहिनीको लाई भेट्न आएको छु। हाम्रै असम भेगको उदालगुडी जिल्लाको फुराबारी गाउँ, एक नम्बर फुराबारी नै हो होइन कि दुई नम्बर पर्छ, फुराबारी गाउँमा छु र मेरा छेउमा छन् टिकामाया देवी। र दिग्दर्शन असममा स्वागत छ, नमस्कार छ तिमीलाई।
नमस्कार।
नमस्कार। र अब तिमी बहिनी सङ्गीत जगतमा त राम्रो हात छ भनेर हामी आएका छौँ र आफ्नो परिचय, नाम, पितामाताको नाम, के गर्दैछु पढ्दैछु अलिकति भनिदिनु पर्यो।
नमस्ते, मेरो नाम टिकामाया देवी हो र मेरो गाउँ फुराबारी र मेरो पिताको नाम टेकबहादुर छेत्री र मम्मीको नाम पूर्णमाया देवी र अहिले चाहिँ म बिए सेकेन्ड सेम पढ्दैछु।
त्यही हो परिचय?
हजुर।
बिए सेकेन्ड सेममा। र जस्तै हिलोमा पनि कमल फुल फुल्छ भन्छौँ, भित्री भित्री भेगमा पनि हाम्रा धेरै कलाकारहरू, राम्रा मानिसहरू, भाइ बहिनीहरू अहिले प्रस्फुटित हुँदैछन्, निस्किँदैछ समाजमा। ऊ पनि सङ्गीत मन पराउने, गीत गाउने, दुईवटा कम्पिटिसनमा पनि उनले भाग पनि लिएकी हुन्। र बहिनीले यो टिका बहिनीले यो सङ्गीत जगतमा, यो गीतमा कसरी आउनु पर्यो र किन आउनु पर्यो, कसको प्रेरणाले?
र प्रेरणा त भन्दाखेरि म सानैबाट भजन कीर्तनमा एकदमै रुचि राख्ने मान्छे थिएँ।
कति वर्षको उमेरमा रुचि राख्ने?
10-11 वर्षदेखिबाटै भजनहरूमा चाहिँ एकदमै गाइराख्ने, त्यहाँबाट भजन गाउँदा गाउँदै अलिअलि स्कुलहरूमा पनि अब गीत गाउने गर्थेँ र त्यहीँबाट अनि घरमा पनि अलिअलि गाइराख्थेँ, त्यहीँबाट चाहिँ गाउने।
10-11 वर्ष। घरमा कस्तो माहौल छ? गीतको माहौल छ कि पिता माताको कस्तो के?
हजुर, पिताले अलि भजन गाउने गर्नुहुन्छ नि त।
पिता पनि भजन गाउने?
हजुर, त्यही भएर पनि अलिकति अब राम्रो लाग्छ। मैले पनि अब सानैबाट भजन सजन गाउन सिकेँ अनि त्यहीँबाट पनि गाउने अलिकति उत्साह चाहिँ अब त्यहीँबाट आएको हो, भजन कीर्तनबाट चाहिँ स्टार्ट भएको।
बहुत राम्रो। एउटा पैतृक, एउटा हेरिडिटी, एउटा वंशगत पनि कुरा छ। अरू सानैबाट त्यसै सबैलाई त आउँदैन, कति छोरा छोरी चेलीहरू सबैलाई किन आउँथ्यो, किन आयो भन्दा त्यसको एउटा औडा छ, भित्री औडा।
हजुर।
र जब एकजना गायिका, नवोदित गायिका, राइजिङ सिङ्गर हाम्रो समक्ष दिग्दर्शन असमको मजरीमा छन्, एउटा गीत भजनबाट थालिदिउँ न, भजनबाट आज थालिदिउँ होइन।
हजुर।
र सुन्नु होला तपाईँहरूले, भर्खरै उनीहरूले एउटा युवा कार्यक्रम गरेर आकाशवाणी गुवाहाटीमा महाबाहुमा युवा कार्यक्रम गरेर यहाँ बहिनीहरू आएका पनि छन् र सायद त्यही भजनै भए पनि त राम्रो त। कुन चाहिँ भजन राम्रो लाग्छ, एउटा भजन हामीहरूको दर्शकहरूलाई परिवेशन गरिदिनु पर्यो, राम्रो।
हजुर, उहाँले मलाई भजन गाउनको लागि रिक्वेस्ट गर्नुभएको छ र एउटा भजन थोरै गाइदिन्छु, सबैजनाले सुन्नु नै भएको छ।
त्यसै।
सबै तिम्रो के चढाउ भन, के चढाउ भन, छैन केही चढाउँछु यो मन, इन्द्र कमल फुल, यो पापी संसारमा परिरहन भुल, यो पापी संसारमा परिरहन भुल। संसारको बन्धन टुटोस्, बन्धन टुटोस्, प्रभु तिम्रो सम्झना नछुटोस्, इन्द्र कमल फुल, यो पापी संसारमा परिरहन भुल, यो पापी संसारमा परिरहन भुल। धन्यवाद।
वाह वाह वाह, कति मिठो, सोच्नै सोचेको थिएन हामीले त्यति मधुर कण्ठकी गायिका हाम्रो यो सञ्जालमा छन् भनेर हामीले उद्घाटन पनि गरिसकेका छौँ। र अब यो घटना चाहिँ कुरो के छ भने अब म सुन्दैछु यहाँ बहिनी टिकामायाले विभिन्न ट्यालेन्टहरूमा योगदान पनि गरेको छ, त्यसको अलिकति भनिदिनु कहाँ हो, कस्तो के हो?
हजुर, त्यस्तै धेरै त गरेको छुइनँ, मैले एउटैमा गरेको थिएँ, गोर्खाली तारा भन्ने एउटा।
गोर्खाली तारा।
हजुर, हजुर, उदालगुडीमा जुन भएको थियो।
उदालगुडीमा जुन भएको सुरु भएको।
र त्यसमा मैले गरेको थिएँ। र
कहिले योगदान गरेको, कस्तो खालको त्यो भनिदिनु पर्यो हामीलाई।
योगदान त भयो, झन्डै एक वर्षै भयो भनौँ न अब। र त्यसमा चाहिँ फर्स्ट राउन्ड सेलेक्ट भएको थिएँ, सेकेन्ड राउन्डमा चाहिँ त्यस्तै अब अलिकति बिमारी भएर मैले राम्रो गर्न सकिनँ अब।
सेकेन्ड राउन्डमा?
हजुर, त्यही भएर गलासला पनि अलिकति भएको थियो र त्यो दिन त्यस्तै भयो, बिहानदेखि गएको बेलुका प्रोग्राम भयो कि, अनि त्यही भएर त्यसमा चाहिँ सेलेक्ट हुन सकिनँ अब।
त्यहाँ योगदान गर्दा के राम्रै?
र पनि एउटा एक्सपिरियन्स भयो कि यस्तो हुँदो रहेछ भन्ने, र जस्तो खालको अब कहिले पनि गरेको थिइनँ नि त त्यसरी, र त्यसरी भयो। अनि जजहरूले कसरी कसो भन्नुभयो अझै अगाडि बढ्नु राम्रो छ।
अच्छा, म अलिकति कुरा सोध्दैछु, त्यहाँका उद्योक्ताहरू को को हुनुहुन्थ्यो जुन गर्ने दुई चारजना उद्योक्ताको नाम पनि याद छ होला?
हजुर, त्यस्तै त मलाई थाहा छैन। त्यहाँ जुन फास्टमा चाहिँ जुन जजेसहरू हुनुहुन्थ्यो, सुरेखा उहाँ हुनुहुन्थ्यो।
सुरेखा छेत्री पनि?
अनि त्यहाँबाट नाम के थियो, उहाँको नामै मैले बिर्सिएँ।
सबैलाई कोही नाम याद आएन?
हजुर, फट्टै।
ठिकै छ, त्यहाँ गाएर पनि राम्रो लाग्यो नि नि? एउटा आशाव्यञ्जक।
हजुर, उहाँहरूले पनि उनी भन्नुभयो अगाडि बढ्ने ऊ छ, कोसिस गर्नु भनेर भन्नुभयो। अनि मलाई म्युजिक क्लासेसहरू लिएको छौ कि छैन भनेर सोध्नु हुँदै थियो, मैले लिएको छुइनँ भनेर भने। अनि होइन अझै अब त्यस्तो माहौल भेट्नु भने राम्रो हुन्छ भनेर भन्नुभयो।
बहुत राम्रो। म पनि त्यही प्रश्न गर्दैछु। अब डिग्री सेकेन्ड सेममै पढ्दै गरेको चेली एउटी होइन, र सङ्गीतमा सानै 10-12 वर्षदेखिबाटै अभ्यासमा त म्युजिक स्कुलमा त निश्चय नै नाम लगाएको छ होला कि किन ढिलो भयो, के विचार छ अहिले?
रुचि। हजुर, म्युजिक क्लासमा अब त्यस्तै अलिकति फाइनेन्सियल प्रब्लमहरूले गर्दा पनि गरिनँ। अनि सानैमा अब अलिक धेरै नै अब भजनतिरै थियो, अनि त्यतापट्टि त्यस्तो खालको भएन कि अब अलिकति हुन्छ नि कसैले गाइडेन्स गरिदिने खालको, त्यो नभएर चाहिँ अहिलेसम्म म अब यत्तिकै छु भन्नु पऱ्यो। र पनि अब कहिले कहिले युट्युबहरूबाट सिकेर गाउने ओर्ने गर्छु अरू।
र युट्युबबाट सिकेर होइन, स्टुडियो त घरैमा छ, मोबाइलमै, र त्यसैमा सिकेर जानेर।
हजुर,
अब घटना चाहिँ के छ भने अब जस्तै जति नै किताबहरू घरमा ल्याएर पढे पनि स्कुलको स्वीकृति पाइँदैन, स्वीकृति पाइँदैन।
स्कुलमा हुँदैन। हजुर हजुर
र हामी कस्तो रहेछ, हाम्रा कलाकारहरू म्युजिक स्कुलमा पढ्नु, उनीहरू बिम्युज हुन्, एमम्युज हुन् र डिग्री डिप्लोमा हासिल गरेर उनीहरूलाई हामीले टेलिभिजनमा पनि देख्न पाऊँ, रेडियोमा पनि प्रोग्राम गरेको देख्न पाऊँ, हाम्रो एउटा वासना हुन्छ।
हजुर
र त्यसरी बसेर त भएन। र बहिनीको उमेर पनि त कहाँ कहाँ के भएको भन्ने होइन, अहिले पनि त समय सुजुग छ होइन, र के मौका मिले वा त्यस्तो भएदेखि म्युजिक क्लास गर्ने एडमिसन लिनेको विचार छ कि कसो के हो?
हजुर, त्यस्तो भयो भने मिल्यो भने चाहिँ लिने विचार छ।
सर्टिफिकेट नभए त कामै हुँदैन आजकलको दिनमा।
हजुर
त्यसै धेरै पढिरहेका छन् मान्छेहरू, कस्ता कस्ता ट्यालेन्टेड मान्छे त सर्टिफिकेटै छैन, स्वीकृति नै छैन।
हजुर
र राम्रो कुरो हो। अब एउटा आधुनिक गीत, नेपाली गीत आधुनिक, असमिया पनि के के हुन्छ हुँदा हुँदा एउटा नेपाली गीत आधुनिक पनि गाइदिनु पऱ्यो हाम्रो दिग्दर्शन असमको मदेरीमा। र यतापट्टि क्यामेराम्यानले पनि राम्ररी देखाउनु पऱ्यो, अलिक जुम गरेर भए पनि जसरी भए पनि यो अनुष्ठानलाई चाहिँ अझै सुन्दर बनाउनका लागि। र एउटा आधुनिक गीत
हजुर।
यहाँ टिकामाया देवी, घर रौता हो, रौता फुराबारी, र तपाईँहरू हेर्दै हुनुहुन्छ दिग्दर्शन असम।
ए कान्छा थत्तीमा यो बैसे जान लाग्यो, जाँदैन बाचा खेर पर्खलिन आउला। ए कान्छा ओ भानो सिउँदोमा सिन्दुर छरिदिउला, सुनको चुराले नारी सजाइदिउला। ओ भानो सिउँदोमा सिन्दुर छरिदिउला, सुनको चुराले नारी सजाइदिउला। सितारा चढेको घुम्टोमा उडी बाजालाई अघिलाई बैशाखीमा आउला। हे कान्छा थत्तीमा यो बैसै जान लाग्यो, जाँदैन बाचा खेर पर्खलिन आउला। जाँदैन बाचा खेर पर्खलिन आउला।
की सुन्दर। र तपाईहरुले अनुष्ठान हेर्दै हुनुहुन्छ, सब्स्क्राइब चाहिँ गरिदिनु होला दिग्दर्शन असमलाई। यस्ता यस्ता कलाकारहरू, सुप्त कलाकारहरू हामीहरूको विभिन्न भेगमा बसेका हुन्छन्, हामीले देख्नै पाउँदैनौँ, समाजले जान्नै पाउँदैन र दिग्दर्शन असमले त्यही काम नै गर्दैछ, प्रतिभाको खोजी। र तपाईँहरू नयाँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु पर्यो, अरू यस प्रोग्रामलाई सेयर पनि गरिदिनु पर्यो, दुईटा मन्तव्य पनि लेखिदिनु पर्यो कस्तो लाग्यो तपाईँहरूलाई। र टिकामाया देवीको यो अनुष्ठान हामी परिवेशन गर्दैछौँ। र अब भविष्यमा पढेर बढेर हाम्रो टिकामाया देवी के हुने विचार छ, के गर्ने विचार छ, कस्तो के हुने, एउटा एम्बिसन हुन्छ नि मान्छेको?
त्यस्तो त मैले एकदमै सोचिसकेको छुइनँ र सबै थोकमा अब जस्तै अपर्च्युनिटीहरू आइरहेको छन् हैन, उहाँहरू सबैमा चाहिँ ट्राई चाहिँ गरिरहेकी छु। अब त्यो अब आफ्नो एउटा भाग्यको पनि हो र आफूले चाहिँ जति सक्दो कोसिस आफ्नोतिरबाट गर्नुपर्छ।
एउटा यो अमुक हुन्छ, म टिचर हुन्छु, म सिङ्गर हुन्छु, म यसो हुन्छु, पुलिस हुन्छु, छेत्रीकी छोरी होइन म पुलिस हुन्छु, आर्मी हुन्छु भन्ने एउटा भावना हुन्छ नि, के छ त्यस्तो भावना?
हजुर, त्यस्तोमा रुचि चाहिँ राख्ने चाहिँ मलाई एकदम टिचरमै चाहिँ अलिकति इन्ट्रेस्ट चाहिँ छ अरू।
यत्रो यत्रो जबहरू हुँदा हुँदा टिचर चाहिँ किन छान्नु परेको, कारण क्या हो?
हजुर, मलाई चाहिँ मतलब पढाउँदाखेरि अब एउटा ज्ञान, आफ्नो ज्ञान बढिरहेको छ हैन, त्यो भइरहेको छ र आफूमा भएको ज्ञान अरूलाई बाँड्न पाउँदा झन् एउटा ऊ हो र मलाई चाहिँ पढाएर एकदमै राम्रो लाग्छ पनि।
घरको भात खाएर छेउकै स्कुल हुन पाएदेखि झन् राम्रो हुन्थ्यो भन्ने हो कि? तर छोरी मान्छे बिहे दिएर कुन मुलुकमा पुर्याउँछन् होइन, त्यही पनि टिचर हुन खोज्ने चाहिँ बहुत राम्रो है। पृथ्वीको सबसे ठुलो जब चाहिँ माने नोकरी पनि होइन अरे, सेवा अरे कि सबैभन्दा ठुलो चाहिँ शिक्षकता अरे कि शिक्षाले नि त मान्छेले मार्गदर्शन गराउँछ, बाटो देखाउँछ। पैसा दिएपछि पैसा खर्च गरेर सकिहाल्छ कि, तर ज्ञान दिएपछि जिन्दगीभरको ज्ञान रहन्छ। र शिक्षक हुन खोज्ने हाम्रो टिकामाया देवीलाई धेरै धेरै धन्यवाद छ। परमपिताले उनको त्यो इच्छा परिपूर्ण होस्। र अब कुरो के छ भने भाइ बहिनीहरू पढ्दैछन् हो, कोही अलिकति पढेर बेङ्गलोर जान्छन्, दिल्ली जान्छन्, भो यहाँ बसेर नोकरी हुँदैन भनेर पैसा कमाउन जान्छन् हो। कोही अब यता सङ्गीतमा पनि मनोयोग छैन, पुस्तक आदि पनि पढ्दैनन् है। र यी भाइ बहिनी जुन आउँदैछन् तिम्रा पछिका, तिम्रो परवर्ती हो, तिनीहरूलाई तिमी के भन्छौ? कसरी पढ्नु कि के गर्नु कि न सबै सङ्गीतमा लाग्नु कि के गर्नु, तिमी भाइ बहिनीहरूलाई के भनिदिन्छौ?
अघि बढ्न सकिन्छ। हजुर, सबैको आफ्नो आफ्नो एउटा एउटा थोकमा रुचि हुन्छ हैन, र जसले अब जेमा रुचि राख्नुहुन्छ त्यसमा चाहिँ एकदमै अब
खित्ती गरेर लागिरहनु,
खित्ती गरेर लाग्नु। र अब त्यस्तै भएन भने पनि हैन सपोर्ट गर्ने निस्किहाल्नुहुन्छ आफूले चाहिँ, खालि आफ्नोतिरबाट आफ्नो इच्छा पनि देखाउनु पर्यो अरू। र जस्तै अहिले म पनि सङ्गीतमा अलिकति रुचि राख्ने मान्छे र पढाइको साथसाथ सङ्गीतहरू गाउने ओर्ने भिडियोहरू बनाउने पनि गर्छु र त्यसरी नै आफ्नो जेमा रुचि छ त्यसमा चाहिँ आफूले अलिकति खित्ती गरेर अगाडि बढ्नुभयो भने चाहिँ राम्रो हुन्छ, किनभने समय छँदै सबै चिज गरेको राम्रो, समय बितेपछि त हैन
हुँदैन, समयले कसैलाई पर्खिँदैन पनि,
समयले पर्खिँदैन र त्यही भन्छु। र हजुरलाई जेमा पनि उ हुन्छ इच्छा त्यो गर्नुहोला र त्यसरी एउटा न एउटा सपोर्ट गर्ने मान्छे निस्किनुहुन्छ, खालि आफ्नोतिरबाट सफल पनि होइन्छ।
चेष्टा गर्दा सफल पनि होइन्छ,
खालि आफ्नोतिरबाट चाहिँ चेष्टा गर्नु पर्यो अरू।
बहुत राम्रो। भर्खरै बहिनीहरू आकाशवाणी गुवाहाटीको महाबाहुमा सङ्गीत परिवेशन गरेर आउनुभएको छ यहाँहरू है भाइ बहिनीहरू। र त्यो विषयको अभिज्ञता कस्तो, त्यहाँ गएर कस्तो लाग्यो, त्यहाँ गीत गाएर कस्तो लाग्यो, त्यहाँको माहौल कस्तो लाग्यो आकाशवाणी गुवाहाटीको भनेर?
हजुर, त्यो चाहिँ मेरो लागि एकदमै नौलो थियो है। म चाहिँ फर्स्ट टाइम पुगेँ नि त त्यहाँनिर हैन, र एउटा एक्सपिरियन्स पनि भयो, यस्तो यस्तोमा स्टुडियो यस्तो हुँदो रहेछ र यहाँ यस्तो खालको रेकर्डिङ हुँदो रहेछ हैन, त्यो पनि भयो र त्यो अभिज्ञता लिन पाउँदा मलाई एकदमै खुसी लागेको छ र धेरै राम्रो लाग्यो। हामीलाई उहाँ लाने पनि यहाँ नै हुनुहुन्छ सर, र सरले गर्दा यस्तै सपोर्ट हैन जब आफ्नोतिर आउँछ तब धेरै खुसी लाग्छ र उहाँहरू जस्तैले गर्दा अनि हामी पनि अलिकति अगाडि बढ्न पाउँछौँ, यसरी मान्छेको अगाडि हैन अलिकति आफ्नो पनि केही पहिचान हुन्छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु यस विषयको लागि चाहिँ।
Thank you, म पनि thank you भन्दैछु तिमीलाई। अच्छा, एउटा घटना के छ भने बहिनी, अहिलेको जुगमा मानिसहरू मोबाइलमाथि धेरै भरोसा गर्छन् होइन? मोबाइलको व्यवहार तिम्रो कस्तो हो? मोबाइलमा तिमी निश्चय व्यवहार गर्छौ, उमेर पनि भएको छ, ठुली भएकी छौ, सानो केटाकेटी बिग्रिन्छ भन्ने कुरो होइन, बुझ्ने पनि भएको छ। मोबाइल कस्तो व्यवहार छ तिम्रो? मोबाइलबाट तिमीले के युट्युबको के प्रोग्रामहरू बनाउने वा भिडियोहरू बनाउने कस्तो के गर्दैछौ अलिकति हामीहरूका नवप्रजन्मलाई पनि भनिदिनु पर्यो नि त, के हो?
हजुर, अहिले मेरो त अब पढाइको साथसाथ अहिले मैले भिडियोजहरू पनि बनाउने गरेको छु। मेरो च्यानल छ टिकामाया देवी, टिका देवी छ। हजुर, टिका देवी छ।
टिका देवी भन्ने एउटा च्यानल छ। तपाईँले हेरी पनि दिनु टिकामाया
देवी। धेरैले मलाई चिन्नुहुन्छ र यो च्यानल चाहिँ के थियो नाम च्यानलको?
दिग्दर्शन असम।
दिग्दर्शन असम। हजुरले यसमा गएर हेर्न सक्नुहुन्छ यो युट्युब च्यानल हैन। म यसको लिङ्क हजुरहरूलाई फेसबुकमा मेरो च्यानलमा पनि दिनेछु, हजुरले हेर्न सक्नुहुन्छ गएर। र मेरो च्यानललाई पनि हजुरले जसले दिग्दर्शन असममा जसले यो हेर्नुहुन्छ भिडियोहरू, उहाँले मेरो च्यानलमा पनि गएर हेर्न सक्नुहुन्छ। टिका देवी छ उहाँ, यसमा चाहिँ म भजनहरू गाएर हाल्ने गर्छु र कहिले कहिले गानहरू पनि हाल्छु र बीचबीचमा भिडियोहरू पनि हाल्छु। र मेरो चाहिँ त्यो एउटा ऊ मात्रै हो, अब अलिकति फ्री टाइममा चाहिँ बनाउने उयो हो अरू। हजुर, प्रचेष्टा हो। र धेरैले चिन्नु हुँदैछ अहिले उसमा त। र धेरैजनाले त्यसरी नै भन्नुहुन्छ, सपोर्ट हामी छौँ सपोर्ट गर्ने र अगाडि बढ यसरी नै हाम्रो नेपाली चेली र आफ्नो जातिको उसबाट निस्किँदाखेरि हामीलाई पनि खुसी लाग्छ भनेर। र यसमा चाहिँ त्यही उहाँहरूले जस्तो प्रेरणाहरू दिनुहुन्छ त्यहाँबाट अझै उत्साह बढ्छ कि भिडियोजहरू बनाउन पनि, उ गर्न पनि। र मेरो चाहिँ त्यही छ अहिले गीतहरू अब कसरी सिक्ने के गर्ने हैन, त्यही अब यदि म म्युजिक क्लास जान्न, त्यही भएर मोबाइलहरूबाट पनि सिक्ने प्रयास अब मेरो हजुर।
जारी छ। धन्यवाद। अब बहिनीलाई अब अन्तिम अवस्थामा हामी अन्तिम पर्यायमा आइसक्यौँ हामीले र एउटा भजन फेरि एउटा अन्तिम आजको यो अनुष्ठानको जुन समापन हुँदैछ त्यसमा एउटा भजन हामीलाई सुन्न मन लाग्यो दिग्दर्शन असमको दर्शकहरूलाई र एउटा भजन परिवेशन होस्। कस्तो खालको भजन गाउने हो? भजनै होस् है।
कसले दियो मनुष्य चोला फेरि जन्म होला कि नहोला, कसले दियो मनुष्य चोला फेरि जन्म होला कि नहोला, कलियुगको एउटै सहारा हरि नाम होला, भरे भोलि भन्दा भन्दै पछुताउनु पर्ला, भरे भोलि भन्दा भन्दै पछुताउनु पर्ला, नबोकौँ हे पापको झोला फेरि जन्म होला कि नहोला, कसले दियो मनुष्य चोला फेरि जन्म होला कि नहोला। धन्यवाद।
वाह, वाह। छोटकरीमै भयो त राम्रो। मलाई पनि यो कस्तो एट्र्याक्सन यो गीतको नि त, लेख्ने मान्छे पनि को हुन्, बडो राम्रो लेखिदिएको छ। कसले दियो मनुष्य चोला फेरि जन्म होला कि नहोला, र यही जन्ममा हामीले राम्रो काम गरौँ नभए अर्को जन्ममा मनुष्य जन्म नपाइन सक्छ भन्ने एउटा बहुत अर्थपूर्ण गीत हो यो, बहुत राम्रो। अब आयो दिग्दर्शन असम है। यो म सुन्दैछु, टिका बहिनीको यो पहिलो इन्टरभ्यू हो। तैपनि यत्र युट्युबरहरू हुँदा हुँदै पनि कोही नआइदिएर मेरै भाग्यमा यो एउटा एक्सक्लुसिभ इन्टरभ्यू पनि हुन गएको छ, होइन? र बहिनी टिकामायालाई कस्तो लागेको छ यो दिग्दर्शन असमको यो कारबाही? अघि पछि पनि हामी धेरै ठाउँमा विभिन्न देश विदेशमा गएर इन्टरभ्यू लिएका छौँ। यस इन्टरभ्यूले कस्तो के छ, दिग्दर्शनका दर्शकलाई के भनिदिने, कस्तो लागेको छ?
हजुर, मेरो लागि त यो एकदम नौलो हो। पहिले पटक होइन, उहाँले मेरो इन्टरभ्यू लिन आउनुभयो। यहाँभन्दा अगाडि यस्तो कहिले पनि काहीँ पनि मैले इन्टरभ्यू दिएको थिइनँ र त्यस्तो भइसकेको पनि छैन, किनभने धेरै अब जब चिन्ने हुनुहुन्छ होइन, जसले चिन्नुहुन्छ उहाँहरू तबै आउनुहुन्छ। र उहाँकोमा पहिलो मेरो इन्टरभ्यू र उहाँले लिन आउनुभएछ, मलाई यो एकदमै खुसी लाग्यो र नौलो यो एक्सपिरियन्स पनि भयो। र उहाँले जे पनि मलाई उयो गर्नुभयो होइन, सोध्नुभयो, भन्नुभयो र मैले जति आफ्नोतिरबाट थियो र मैले भनेँ। र जसले भिडियोहरू हेरिराख्नु भएको छ होइन, दिग्दर्शन असमलाई चाहिँ यसरी नै सपोर्ट र माया गरिराख्नुहोला। र यहाँभन्दा अरू त के भन्नु?
त्यति नै हो।
हजुर।
धन्यवाद बहुतै। दिग्दर्शन असमको मजेरीमा आज बहिनी टिकामाया देवी आइदिएर हामीलाई पनि खुसी लागेको छ। यस्तै प्रतिभाहरू हामी खोजी गरेका छौँ। सारा असम होइन, असम बाहिर पनि हामी गएर होइन, नेपालहरू, दार्जिलिङ कता कता गएर मणिपुरका पनि हाम्रा छन् त्यस्ता खालका मानिसहरू। र बहिनी टिकामाया देवी, कति केही बेर हामीले बात मार्यौँ हो, र तिमीको मनका कुरा पनि भए, गीत भजन पनि भए, र फेरि पनि भेट्ने आशा छ।
हजुर।
आजलाई अनुष्ठान यहीँ समापन हामी गर्छौँ। नमस्कार।
नमस्कार।